21 करोड मात्रै होइन कि 42 करोड स्टर्लिङ पाउन्ड नेपालमा आउँछ। त्यो भनेको त 2 खरबको कुरा हो। 2 खरब पैसा यो देशमा आउने कुरो यो चाहिँ यो सरकारले भनिदिनु पर्यो। के हो यो कुरा? कुरा मात्रै हामी सुनेर मात्रै बस्ने हो? हामी त समितिका सदस्यहरू हौँ नि, हामी त जिम्मेवार मान्छे हौँ नि।
दुईतिर नागरिकता लिन पाइन्छ कसैले कहीँ?
महिला नेपालमा जन्मिया छन्, थ्रु आउट प्रारम्भिक पढाइदेखि नेपालमा पढेका छन्, आमाको नागरिकता छ, आमासँग बसेका छन्, स्थायी बसोबास छ, तर बाबुको ठेगाना पत्ता छ।
उता पनि वंशजको नागरिकता लिन पर्यो, लिइयो, किनभने यता नेपाल सरकारले उहिले राणा पालामा चाहिँ सम्झौता भएर गएको, त्यसो भने हामी निरन्तर हुनुपर्छ, त्यस्तो हुन्छ।
पढेर राम्रो पढेका छन्, आइएससी गरेका छन्, बायोलोजी पढेका छन्, डाक्टर बन्छु भन्छन्, नागरिकता छ। अनि कसलाई सोध्न जाए आमा भाइ? त्यसकारण यो महिलाको अधिकार पनि स्थापित गर्ने हो, खास गरेर आमाको अधिकार स्थापित गर्ने हो। र यसैबाट साथीहरूले जुन भनिराख्नु भएको छ, आमा यथार्थ हो, बाबु विश्वास हो, आमा सत्य हो, बाबु विश्वास हो, म त्यतातिर जान्न, फेरि त्यो युनिभर्सल ट्रुथ होइन, फेरि त्यो चाहिँ त सार्वभौम सत्य होइन।
त्यस्तै चाहिँ ब्रिटिस गोर्खा कुरा पनि चाहिँ मैले यहाँ सुनेको छु। दुईतिर चाहिँ वंशज नागरिकता हुनै सक्दैन नि, कसले पठाएको भन्ने कुरा भएन नि। त्यति बेला त राणाले पठाएको गोर्खा भर्ती केन्द्र खारेज हुनुपर्छ भनेर हाम्रो पार्टी त जन्मदाता दिनैदेखि भन्दै आएको। मैले त यो नागरिकता सम्बन्धी विधेयकमा म जसरी पनि बैठकमा छोड्नुहुन्न भनेर यसभन्दा पहिले चाहिँ छलफल भएकोमा म प्राय अब्सेन्ट छु। यसमा चाहिँ मैले छोड्नुहुन्न भनेर मैले बरु त्यो मर्न लागेको बिरामीलाई छोडेर पनि म यही कुरा बसिरहेको छु। त्यो संशोधन लेख्ने बेला पनि मैले चाहिँ संशोधन दर्ता गर्ने बेला पनि मैले के भने भने छिटै गएर त्यहाँ दर्ता गरेपछि संसदमा 5-6 घन्टा कुर्नु पर्दैन, पहिले नाम आउँछ। त्यसो हुनाले सुरुमै गएर दर्ता गर्नु पर्यो भनेर मैले चाहिँ स्वकीय सचिवलाई दर्ता गर्न त्यहाँ पठाएको छु। मैले अस्ति पनि यहाँ नाम चाहिँ सोधेँ, मैले हेरेँ यहाँ पचासजनामा मेरो संशोधनै छैन, नभएपछि मैले यहाँ कुरा गरेँ। गरेपछि अब कता आयो नाम त छ, विषय चाहिँ छैन। समस्या त यो भयो हेर्नुहोस्। अब मैले आयो संशोधन चाहिँ विधायन समितिले किन रिजेक्ट गर्यो, त्यहाँ अप्ठ्यारो पर्ने थियो कि उनीहरूलाई। अब मलाई समयमा चाहिँ यो रिजेक्ट, यो चाहिँ तपाईँको फर्मेट मिलेन पनि भनेन, त्यो उसले भन्नु पर्थ्यो नि। त्यसो हुनाले यहाँ अबर्धर नाम मात्र देख्दा त म अझ छक्क परेँ, विषय छुट्ने, मैले हल्ला गरेँ हुनाले नामसम्म यहाँ आउनु त्यस्तो नि हुन्छ। नामको के मतलब हो, समय चाहियो। मेरो भनाइ के हो भने नेपालमा
यहाँ त नाम पनि यहाँ त छैन होइन।
नाम छैन, अहिले पछि छ कि यहाँ नाम त।
यो 2 नम्बरमा एउटा अस्वीकृत लेखाएको छ, के हो यो?
मैले यो संसदमा मेरो नाम छैन भने त अहिले आजभोलि आएको नामले हुन्छ भने त्यो विषय चाहियो नि,
के
यो होइन, त्यही त एउटा दुई नम्बरमा अस्वीकृत भनेर लेखेको छ, त्यो भनेको के हो?
यो के हो? यो उहाँकै त होइन?
सुरु भयो।
त्यो फर्मेट मिलेन।
विधेयक शाखाले अहिले दिए एउटा सूचना पठाएको छ।
हजुर,
मान्य सचिव प्रति हामीले प्रतिनिधि सभा नियमावली 2079 को नियम 113 क बमोजिम उल्लेखित शर्तको अधीनमा रही नियम 112 बमोजिम देखाएका विधेयकमा निम्नलिखित संशोधन सूचना पेश गर्न चाहन्छु भने उहाँले गर्नुभएको रहेछ। चित्रबहादुर केसीले कर्मसङ्ख्या 59 छ, मिति 81/11/6 गतेको छ। तर यहाँ चाहिँ कुकुन हटाएको छ प्रस्तावना दफा उपदफा भनेर उल्लेख गरिएको छ। स्पष्ट साथ अरू केही बेहोराहरू उल्लेख गरिएको छैन। विधेयक शाखाबाट आएको होइन, बोल्न उहाँलाई दिएको छ, समय दिएको छ।
म बोली पनि राखेको छु, बोल्ने। अब मूल कुरा के हो भने मैले अस्ति सैद्धान्तिक छलफलमा भने, अब नेपालमा तपाईँ चाहिँ यो नागरिकताको समस्या असाध्यै जटिल समस्या छ। खालि तपाईँको चाहिँ नि यता दक्षिणतिर मात्रै चाहिँ बोर्डर खुला छ भन्ने मात्रै होइन, अहिले त उत्तर दक्षिण बर्मा विभिन्न देशबाट मान्छेको यहाँ ओहिरो लागेको छ हेर्नुहोस्। त्यस कारणले हाम्रो पार्टीले पहिलेदेखि भन्दै आएको कुरा के हो भने तपाईँ चाहिँ आमा वंशजको बाउ पनि वंशज छ भने त्यसबाट जन्मेका चाहिँ छोराछोरीलाई चाहिँ वंशजको दिनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले राखेको आजको कुरा होइन। जहाँसम्म तपाईँ चाहिँ गैर आवासीय नेपालीहरूको सम्बन्ध छ, हिजो पनि धेरै कुराहरू सुन्यो, उपदेश पनि धेरै सुन्यो। हेर्नुहोस्, उनीहरू यहाँ आउन पाएर उनीहरूलाई चाहिँ अब वंशज नागरिकता दिने हो भने यो देश स्विजरल्यान्ड हुने जस्तो कुरा पनि सुनियो। हेर्नुहोस्, पैसा कमाएका कारणले नागरिकता पाइन्छ जन्मको आधारमा, वंशजको नागरिकता पाइन्छ? त्यसो भए त धेरैले लिन्थे नि त। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाको सुरुदेखि नै चाहिँ भन्दै आएको कुरा के हो भने वंशजको नागरिक हुनको लागि आमा पनि वंशजको र बाउ पनि वंशजको हुनुपर्छ। त्यसबाहेक अरू विभिन्न किसिमका चाहिँ गैर आवासीय नेपालीहरूलाई छ नि सांस्कृतिक, आर्थिक जुन तपाईँको चाहिँ अधिकारहरू छ त्यसले उहाँहरूलाई पुगे होइन। त्यस्तो हुन्छ। त्यस्तै ब्रिटिस गोर्खाको पनि त्यही छ, यहाँ त आइरहेको छ। उता पनि वंशजको नागरिकता लिन पर्यो, लिइयो। किनभने यता नेपाल सरकारले उहिले राणा पालामा चाहिँ सम्झौता भएर गएको, त्यसो भने हामी निरन्तर हुनुपर्छ। त्यस्तो हुन्छ। दुईतिर नागरिकता लिन पाइन्छ कसैले कहीँ? त्यस कारणले यसमा चाहिँ मैले को फालिन्छ को खुसी हुन्छ भन्ने प्रश्न होइन। यो चाहिँ संसदमा पनि चाहिँ भोटिङ हुँदाखेरि त मेरो प्रस्ताव छैन त्यहाँ। त्यस कारणले त्यहाँ चाहिँ संसदमा भोटिङ हुँदाखेरि मैले जुन कुरा भन्दै आएको छु त्यसमा चाहिँ भोटिङ हुनुपर्छ। मेरो एउटै भोट पर्छ त्यहाँ, फरक छैन। त्यस कारणले यो कुरामा हामी संवेदनशील हुने, दयालु हुने, विचार गर्ने, बिलौना सुनेपछि मन पगाल्ने, त्यो गरेर हामी नझुक्क्यौँ। ठुलो सङ्ख्या छ नि यहाँ त, एकपालीको नेपाली फेरि पनि नेपाली संसारमा कहाँ छ? नेपाल त्यस्तो यति सानो देश, यहीँका नेपालीहरूलाई खाना बहन नभए त संसारभरि भागिरहेका छन्। यहाँका जति सबै हटाउने, लखेट्ने, अनि बाहिरका ल्याएर नेपालमा भर्ने कुरा हुन्छ त्यस्तो। त्यस कारणले यस्ता कुरामा हामी चाहिँ दयालु हुने, माया लाउने, बिलौना सुनेर आफ्नो मन पग्लने त्यो नगर्नुहोस्। अब ऐनले कानुनले तपाईँको चाहिँ दिने चाहिँ सीमाभित्र जस्तो गैर नेपालीहरूले चाहिँ उनीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिएका छौँ त, त्यो सीमाभित्र पनि केही गडबडी भएको छ, बदमासी भएको छ, त्यो कार्यान्वयन भएको छैन भने हामीले कडाइ साथ चाहिँ सरकारलाई चाहिँ सुझाव दिनुपर्छ कि त्यो उनीहरूले पाएका अधिकारलाई सजिलै उनीहरूले उपयोग गर्न पाउनुपर्छ। त्यस्तै चाहिँ ब्रिटिस गोर्खा कुरा पनि चाहिँ मैले यहाँ सुनेको छु। दुईतिर चाहिँ वंशज नागरिक त हुनै सक्दैन नि, कसले पठाएको भन्ने कुरा भएन नि। त्यति बेला त राणाले पठाएको गोर्खा भर्ती केन्द्र खारेज हुनुपर्छ भनेर हाम्रो पार्टी त जन्म दिनैदेखि भन्दै आएको। त्यस कारणले यी त्यही हो जुन तपाईँको चाहिँ नि अहिलेसम्म हामीले चाहिँ जुन छ यो चाहिँ फाइदा उठाएर धेरै चाहिँ नागरिकता नपाउने मान्छेले नागरिकता पाएका छन् र त्यसबाट चाहिँ फाइदा उठाएका छन्। यसो हो भने तपाईँको चाहिँ नि बाहिरका मान्छेले आएर यहाँ चाहिँ वंशजको नागरिकता पाउने, नेपालीहरू चाहिँ बाहिर जाने, त्यसको लागि चाहिँ हामीले बाहिर आएका अनागरिकलाई चाहिँ नागरिकता दिने जुन खालको चाहिँ समस्या छ, पहिले पहिले यो चाहिँ घटना भएको छन्। मैले त देखिरहेको छु नि, 56देखि म संसदमा छु, हेरिरहेको छु। त्यस कारणले यसमा हामी कडाइ साथ जानुपर्छ। पाउनेले पाउनुपर्छ, जसले पाउनुपर्छ पाउनेले, जसले पाउन हुन्न त्यस्तो मुलाइजा गर्न चाहिँ हुने हुन्न। र मेरो यो भनाइ संसदमा पनि म भोटिङ गर्न चाहन्छु। अहिले यही मैले यो दर्ता गरेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सम्मानित राज्य व्यवस्था समितिका मान्य सदस्य साथीहरू, नेपाल सरकार गृह मन्त्रालयका राष्ट्रिय सेवक पदाधिकारी साथीहरू, सचिवालयका साथीहरू, पत्रकार साथीहरू, म सबैभन्दा पहिला मान्य सभापतिजी मार्फत सम्मानित समितिका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विषयवस्तुमा जसरी गम्भीरतापूर्वक सटिक र गम्भीर चिन्ता, चासो र प्रश्नहरू राख्नुभयो, यसले मलाई विषयवस्तुलाई सहजीकरण गर्न, सरकारको स्थितिलाई प्रष्ट पार्न मलाई ठुलो मद्दत पुगेको छ। त्यसकारण तपाईँहरूले राख्नुभएका प्रत्येक कुरालाई स्वागत गर्दै म धन्यवाद भन्न चाहन्छु। पछिल्लो समयमा माननीय आदरणीय नेता माननीय पूर्णबहादुर खड्काज्यूले विषयवस्तुलाई झन विषय केन्द्रित र साँघुरो बनाउनु भएको छ, जसले हामीलाई छलफललाई केन्द्रीकृत गर्नका निमित्त सहयोग पुग्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। सरकारले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्नका लागि विधेयक प्रस्तुत गरेको छ। यो नेपाल नागरिकता ऐन 2063 दोस्रो संशोधन र म के आग्रह गर्न चाहन्छु भने मैले यो सरकार गठन भएको 11 महिना पुग्न लागेको छ। मैले गृहमन्त्रीको जिम्मेवारी लिएको 11 महिना पुगेको छ र यो पछिल्लो 11 महिनामा मैले गृह मन्त्रालयमा नीतिगत, कानुनी, संरचनागत सुधार गर्ने क्रममा विषयवस्तुहरूलाई खोजी गर्दै जाँदा तमाम विषयवस्तुहरू भेटिएका छन्। ती विषयहरूलाई सुधार गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ। त्यसमध्येको एउटा विषय यो नागरिकताको विषय हो। त्यसो भएको हुनाले यो जिम्मेवारीमा आइसकेपछि गृह मन्त्रालयले यसलाई विशेष महत्त्व दिएर हामीले यो विधेयकलाई संशोधन गर्नका लागि दोस्रो संशोधन प्रस्तुत गरेका छौँ। म यो संशोधनको औचित्य के हो, अर्थ के हो, सान्दर्भिकता के हो, त्यसमा प्रवेश गर्नुभन्दा पहिला सम्मानित समितिमा यो विषयमा छलफल हुँदा तीनवटा विषयहरू उठेका छन्। एउटा विषय यही नेपाली नागरिकता ऐन 2063 मा जुन दोस्रो संशोधनको विषय प्रस्तुत भएको छ, यो विषयका जति पनि संशोधन छन् ती संशोधन सरकारबाट प्रस्तावित संशोधन माथि मान्यजीहरूले संशोधन राख्नु भएको छ। संशोधन नराख्ने समितिका मान्य साथीहरूले त्यसमा जिज्ञासा राख्नु भएको छ। एउटा विषय त्योसँग सम्बन्धित छ, त्यसैमा केन्द्रित भएर यो विधेयकलाई हामी निष्कर्षमा पुर्याउने। तर यसमा छलफल चल्दै गर्दा दुईटा अरू असम्बद्ध त म भन्दिनँ, सम्बद्ध तर यसै संशोधनसँग प्रत्यक्ष सम्बद्ध हुन् कि होइनन् भन्ने बारेमा थप छलफल गर्नुपर्ने खालका दुईटा विषय उठेका छन्। एउटा गैर आवासीय नेपाली नागरिकताको विषय र अर्को खास गरेर ब्रिटिस गोर्खा का साथीहरूले धेरै लामो समयदेखि उठाउँदै आउनुभएको एकपटकको नेपाली सधैँको नेपाली अथवा एकपटक वंशजको नाताले नेपाली भएको र खास गरेर नेपाल सरकारले नै सम्झौता गरेको हुनाले अन्त चाहिँ त सेनामा पठाएको अथवा खास गरेर ब्रिटेनमा सेनामा पठाएका मानिसहरूले त्यहाँको सुविधा लिएपछि पनि नेपालको नागरिकता निरन्तरता दिनुपर्छ भन्ने विषय, यो दुईटा थप विषय आएका छन्। म यही नेपाल नागरिकता ऐन 2063 को दोस्रो संशोधनमा प्रवेश गर्नुभन्दा पहिला पहिला दुईटा अरू विषयका बारेमा थोरै निवेदन गर्छु। गैर आवासीय नेपाली नागरिकताको बारेमा म धेरै निवेदन गर्दिनँ, संविधानले नै यो व्यवस्था गरेको छ। गैर आवासीय नेपाली नागरिकता आफैमा एउटा नागरिकता हो, फेरि यसमा हामी दुविधामा बस्नु हुँदैन, किनभने यो संविधानको नागरिकता भागमा नागरिकता भनेर उल्लेख गरिएको विषय हो। हामी कहाँ विविध प्रकारका नागरिकता छन्, जस्तो वंशजको नागरिकता छ, जन्मको नागरिकता थियो, आज हामीले त्यसलाई अगाडि बढाएका छैनौँ, तर जन्मको आधारको नागरिकता थियो, अङ्गीकृत नागरिकता छ, अङ्गीकरणमा पनि नेचुरलाइजेसनमा पनि एउटा वैवाहिक अङ्गीकरण छ, मेट्रिमोनियल नेचुरलाइजेसन छ, अर्को चाहिँ त सामान्य अङ्गीकरण छ भने अङ्गीकरण पनि विभिन्न किसिमका छन्। त्यसरी नै गैर आवासीय नेपाली नागरिकता पनि एक प्रकारको नेपाली नागरिकता हो र हामीले कुनै न कुनै खालका सीमाहरू फेरि विभिन्न नागरिकतामा तोकेका छौँ। जस्तो वंशजमा कुनै सीमा छैन, तर जन्मका लागि केही सीमाहरू तोकेका छौँ, अङ्गीकृत नागरिकताका लागि सीमा तोके जस्तै गैर आवासीय नेपाली नागरिकताका बारेमा पनि हामीले सीमा तोक्यौँ र के भन्यौँ त भन्दा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्नेछ भनेको मतलब नागरिक राजनीतिक अधिकार प्राप्त गर्दैन भन्ने अर्थमा लेख्यौँ, त्यो पनि एउटा सीमा हो। तर एनआरएनए आफैमा एउटा नागरिकता हो। अब यसका बारेमा योसँग अहिले प्रत्यक्ष यो सम्बद्ध छैन, यसकारण कि अघि नै आदरणीय मान्य पूर्ण खड्काजीले पनि भन्नुभयो, गैर आवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ। त्यसमा संविधानको भावना, संविधानको व्यवस्था बमोजिम गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक हक अधिकार प्राप्त गर्ने व्यवस्था त्यसले गर्छ। आर्थिक हक भने के हो, आर्थिक अधिकार भने के हो, सामाजिक अधिकार भने के हो, सांस्कृतिक अधिकार भने के हो, त्यसको प्राप्ति कसरी हुन्छ र त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसै विधेयकले व्यवस्था गर्ने भए हुनाले त्यो चाँडै सम्मानित सदनमा प्रस्तुत हुनेछ। परराष्ट्र मन्त्रालयले यसको नेतृत्व गरिरहेको छ, हाम्रो मन्त्रालयमा पनि यो आइसकेको छ, हामीले पनि यसमा राय व्यक्त गरिसकेका छौँ। त्यसकारण यसलाई यसमा अहिले नमिसाउँ र त्यसलाई बेग्लै छलफल गरेर त्यसलाई टुङ्ग्याउला नम्बर एक। अर्को ब्रिटिस गोर्खाको विषय, ब्रिटिस गोर्खाको विषय पनि धेरै लामो समयदेखि यो विषय चर्चामा छ, छलफलमा छ। यसमा मेरो अहिले धेरै अनुरोध छैन। वास्तवमा यो विषयलाई सम्बोधन गर्नका लागि यो विधेयक प्रस्तुत गरिएको होइन, किनभने यसमा अझ छलफल बाँकी छ। यसका दुईटा कोण छन्।
एउटा गुण जुन माग उठिराखेको छ त्यो ऐनसँग सम्बन्धित छ कि संविधानसँग सम्बन्धित छ, अथवा हामीले जुन विषय उठिराखेको छ त्यसलाई सम्बोधन गर्नका लागि एकपटक संविधानलाई नै राम्ररी हेर्नुपर्ने हो कि ऐनमै संशोधनले त्यो सम्बोधित हुन्छ भन्ने कुरामा पनि हाम्रा बीचमा एकमत छैन। यदि संविधानलाई नै रिभ्यू गर्ने हो त्यो फेरि अर्कै प्रक्रिया छ, म त्यतातिर अहिले प्रवेश गरिनँ। तर ऐनलाई मात्रै संशोधन गरेर त्यो सम्बोधित हुन सक्छ कि सक्दैन त्यसका बारेमा थप छलफल बाँकी भएको हुनाले त्यसलाई छलफलमै राखौँ र पछि चाहिँ त्यसका बारेमा निष्कर्षमा पुग्ने गरेर अगाडि बढौँला। यो दुईटा कुरा निवेदन गरिसकेपछि अब तेस्रो विषय भनेको नेपाल नागरिकता ऐन 2063, यसमा नेपाल सरकारले संशोधन ल्याएको छ जसको नेतृत्व गृह मन्त्रालयले गरेको छ। यी संशोधनका औचित्य के हुन्, सान्दर्भिकता के हुन्, आवश्यकता के हो, किन ल्याएको भन्ने कुरालाई थोरै सरलीकृत र सहजीकरण गरेर म के निवेदन गर्न चाहन्छु। पहिलो विषय, हामीले यसमा कति दफामा संशोधन गरेका छौँ भन्दा मूल ऐनको दफा 3, यसलाई अलिकता सरलीकृत गर्दै गयो भने सरल लाग्दै जान्छ। यसलाई चाहिँ के भने अलि विस्तारित र अलिकता चाहिँ त फराकिलो बनाउँदै गयो भने फेरि हामी चाहिँ त अल्मलिन्छौँ। त्यस कारण मूल ऐनको दफा 3(1), दफा 5, दफा 8 क, दफा 18, दफा 20, दफा 21, 1 2 3 4 5वटा दफामा संशोधन ल्याएका छौँ र अर्को एउटा दफा 22 क थप गरेका छौँ। त्यो गरेर जम्मा जम्मी 6वटा दफासँग संशोधन सम्बद्ध छ। मैले सरस्वती यसको विषय राख्छु, कहाँनिर के कुरा थप्नुपर्ने भयो अथवा कहाँनिर के करेक्सन गर्नुपर्ने भयो भने यहाँ विज्ञ साथीहरू चाहिँ त गृह मन्त्रालयको पुरै प्रशासन यन्त्र यहाँ बसेको छ, उहाँहरूले त्यसलाई थप स्पष्ट गर्नुहोला। यति हो संशोधन। अब संशोधनका कारण के हो त म दुई तीनवटा कुरा मान्य सदस्यलाई आग्रह गर्न चाहन्छु। संविधानले के भन्छ? मूलत 3-4वटा प्रश्नलाई सम्बोधन गर्नका लागि यो संशोधन आएको छ। प्रश्न नम्बर 1, संविधानको धारा 11 को उपधारा 3 ले के भन्यो भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा, हेरौँ है, बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। एकदम क्लियर छ। हामीले जन्मको आधारमा नागरिकता दियौँ, नेपालको अन्तरिम संविधान 2063 मा त्यो व्यवस्था गर्यौँ र हामीले कट अफ डेट राख्यौँ। फलाना मितिभित्र नेपालमा जन्मिएको व्यक्ति यो संविधान जारी भइसकेपछि जन्मको आधारमा नेपालको नागरिक ठहर्छ, त्यसका लागि यति समयको अवधिभित्र यस्तो ढाँचामा निवेदन दिइसक्नुपर्छ है भनेर हामीले व्यवस्था गर्यौँ। कहिले? 2063 सालको अन्तरिम संविधान। अब अहिले हामी जन्मको नागरिकता दिइराखेका छैनौँ, तर अहिलेको संविधानले त्यो संविधानको भावनालाई के भनेर बोक्यो त भन्दा हामीले जुन जन्मका आधारमा हिजो नागरिकता दियौँ त्यो जन्मको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति आमा र बुवा दुवै यदि जन्मको आधारमा नेपाली नागरिक छन् भने त्यसको सन्तानले वंशजको नागरिकता पाउँछ है भनेर यो संविधानले भन्यो। तर संविधानले एउटा कुरा के भनेन भने एउटा मात्रै छ भने के हुन्छ है भनेन। त हामीले के भन्यौँ त अहिले यहाँ भन्दा यदि जन्मको आधारमा नागरिकता प्राप्त गर्ने व्यक्ति एउटाले जन्मको आधारमा नागरिकता प्राप्त गरिसक्यो, अर्को चाहिँ त आमा बाबा मध्ये एउटा नागरिकता प्राप्त गर्नुभन्दा पहिले मृत्यु भयो अथवा अहिले फेला परेको अवस्था भएन भने त्यस्तोलाई अङ्गीकृत दिउँ है भन्यो। किनभने अनागरिकता राख्नु भएन, स्टेटलेसनेस पनि हुनु भएन, राज्यविहीनता हुनु भएन। दुईटै जन्मको आधारमा नेपाली नागरिक भए वंशज पाउने संविधानले नै भन्यो, एउटा मात्रै यदि छ भने त्यसलाई अङ्गीकृत दिउँ भनेर एउटा भनेको नम्बर 1, यसको उद्देश्य पहिलो औचित्य त्यो। अर्को संविधानको धारा 1-11 को बडो महत्त्वपूर्ण कुरा छ, यसलाई बडो गम्भीरतापूर्वक हेरिदिन म आग्रह गर्छु। अर्को इस्यु के हो भन्दा संविधानको धारा 11 को उपधारा 5 ले के भन्यो, यो कुरा बडो गम्भीर छ है। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गर्नेछ। एकचोटि फेरि पढ्छु। नेपालको नागरिक आमाबाट जन्म भई, आमा नागरिक छन्, नागरिक आमाबाट जन्मियो, नेपालमा नै बसोबास गरेका छ, तर बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर भन्यो, संविधानले नै भन्यो। त अब यो बाबुको पहिचान हुन नसक्यो भने गर्ने के त? त्यसकारण यो व्यवस्थाले अहिलेको विधेयकले भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कसैको बाबुको पहिचान हुँदैन, कसैको बाबुको मृत्यु भएको छ, कोही विदेशी आएर नेपाली महिलासँग बिहे गरेर सन्तान जन्म्यो र फर्केर आफ्नै देश गइसकेका छ, अथवा देशभित्रै रहँदा पनि कुनै बाबुले नागरिकता दिन सहयोग गर्दैन भने बाबु को हो भन्ने जिम्मेवारी कसको हो त भन्दा आमाको हो। यसमा प्रश्न हो, बाबुका बारेमा यदि पत्ता लागेन, बाबु रहेनन्, बाबुले नागरिकता दिन सहयोग गरेन भने बाबुको बारेमा निर्णयकर्ता को हो त भन्दा आमा हो। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो पक्ष के हो त भन्दा सन्तानको बाबु को हो भनेर वडा अध्यक्षलाई सोध्न जाने होइन, छिमेकीलाई सोध्ने होइन, अथवा चाहिँ त प्रमुख जिल्ला अधिकारीलाई सोध्ने होइन, प्रहरीलाई सोध्ने होइन, सोध्ने कसलाई हो? आमालाई सोध्ने हो। आमाले के भन्छ? आमा, त्यो हो स्वघोषणा भनेको। आमाले बाबुको पत्ता छैन, मलाई पनि थाहा छैन भनिदिने, के गर्ने? नागरिकता नदिने? अथवा एकजना विदेशी आएका थिए, मसँग विवाह गरे, यो सन्तान जन्म्यो, नेपालमै जन्मेको, नेपालमै बसोबास गरिराखेको छु, फर्केर त्यो मान्छे विदेश गयो, अब मेरो सम्पर्कमा छैन भनेर आमाले भन्छन् भने के गर्ने? कहाँबाट खोज्छिन् आमाले त्यो सन्तानको बुवालाई? अथवा मृत्यु भइसकेको छ। यतिसम्मका केसहरू छन् कि बाबु छन् तर म नागरिकता दिँदैन भन्दैछ, त्यो बेला आमाले के गर्छिन्? हो, यी यावत प्रश्नहरूको एउटै उत्तर हो। त्यो भनेको के हो भने नेपालमा नेपाली आमा, तीनवटा शर्त, नेपाली आमा, नेपालमा जन्मेको सन्तान र बाबुको पत्ता नलागेको अवस्थालाई आमालाई निर्णय गर्न दिने भनेको। र त्योभन्दा बाहेक मलाई लाग्छ अरू कुनै विकल्प छैन। आमालाई नसोधेर सोध्ने कसलाई हो बाबा? र त्यसले के भने बाबुले मेरो सन्तान हो भनेर नागरिकता लिन गयो भने सरासर नागरिकता दिने, आमाले मेरो सन्तान हो भनेर नागरिकता लिन गयो भने बाबुको हो, बाबुलाई खोजेर ल्याऊ, उसको नागरिकता ल्याऊ, नागरिकता नभए उसको चाहिँ त अर्को दस्तावेज ल्याऊ, के नभए फोटोकपी ल्याऊ, यो भएन। त्यसकारण यो महिलाको अधिकारको मात्रै कुरा होइन, यसले महिलाका माथि सन्तानको र महिलाको अधिकारलाई त स्थापित गर्यो गर्यो, अर्को कुरा के गर्यो त यसले भन्दा सन्तानको अधिकारलाई पनि सुनिश्चित गर्यो नि त। मैले यस्ता सम्मका चाहिँ त बालबालिकाहरू सन्तानहरू भेटेको छु, महिला नेपालमा जन्मिया छन्, थ्रु आउट प्रारम्भिक पढाइदेखि नेपालमा पढेका छन्, आमाको नागरिकता छ, आमासँग बसेका छन्, स्थायी बसोबास छ, तर बाबुको ठेगान छैन, पत्ता छैन। पढेर राम्रो पढेका छन्, आइएससी गरेका छन्, बायोलोजी पढेका छन्, डाक्टर बन्छु भन्छन्, नागरिकता छैन। अनि कसलाई सोध्न जाने आमा बाहेक? त्यसकारण यो महिलाको अधिकार पनि स्थापित गर्ने हो, खास गरेर आमाको अधिकार स्थापित गर्ने हो। र यसैबाट साथीहरूले जुन भनिराख्नु भएको छ, आमा यथार्थ हो, बाबु विश्वास हो, आमा सत्य हो, बाबु विश्वास हो, म त्यतातिर जान्न, फेरि त्यो युनिभर्सल ट्रुथ होइन, फेरि त्यो चाहिँ त सार्वभौम सत्य होइन, कुनै कुनै ठाउँमा त्यस्तो कुरो पनि हुन्छ, त्यो हो। त्यस कारण चाहिँ त को सत्य हो र को असत्य हो भन्नेमा त म गइनँ, तर एउटा कुरा निश्चित हो, बाबु विश्वास मात्रै हो, सत्य होइन त म भन्दिनँ, आमा सत्य हो, त्यो सत्य। त्यस कारण यो सत्यका पक्षमा, आमाका पक्षमा र सन्तानका हितका लागि ल्याएको हो, सेकेन्ड कुरा। थर्ड, तेस्रो कुरा चाहिँ त्यसको के हो मूलत भन्दा, अर्को म 11:07 एकचोटि फेरि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, संविधानको धारा 11 को धारा 7। यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहन्छ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ।
यो 11 को 7 ले भन्यो, के भन्यो भने यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेको नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहन्छ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ। यो संविधानकै व्यवस्था, यसलाई सरलीकृत मात्रै गरिदिया हो घोषणा गरेर। अब घोषणाकै भरमा किन दिन्छौ, त्यसलाई सत्यापन गर्नुपर्छ भन्ने पनि एउटा प्रश्न उठ्या छ। तर यसलाई हामीले चेक्स एन्ड ब्यालेन्स गरेका छौँ। के गरेका छौँ त भन्दा यदि घोषणा गलत भयो भने दण्डको व्यवस्था गरेका छौँ। 1 वर्षभन्दा बढी कैदको सजाय हुन्छ यदि घोषणा गलत भयो भने। जबकि अधिकारकर्मीहरू केही साथीहरूबाट मैले गुनासो पनि सुनिराखेको छु, आमालाई यसरी दण्डित गर्न पाइँदैन, आमाले यो मेरो सन्तान हो भनेर भनिसकेपछि एक दुईवटा कागजको भरमा कहीँनिर असत्य हो कि भन्ने लाग्ने बित्तिकै आमालाई दण्डित गर्ने कुरा ठिक हुन्न भन्ने कोणबाट पनि उठ्या छ। तर हामीले यहाँ दण्डको व्यवस्था गरेका छौँ, सो घोषणा गलत भयो भने। तर आमालाई घोषणा गर्न दिउँ, या आमा पनि हुनुहुन्न भने त्यही सम्बन्धित व्यक्तिलाई घोषणा गर्न दिउँ।
गलत भयो भने मात्र हो।
यदि कसैले झुटा बोल्या छ, असत्य घोषणा गर्यो भने ऊ दण्डको भागी हुन्छ। दण्डको भागी मात्रै हुँदैन, हामीले त के भन्यो भने नागरिकता रद्द हुन्छ भने नागरिकता रद्द गर्ने अधिकार फेरि राज्यले ल्याएको छ, सरकारले ल्याएको छ। यदि गलत घोषणा गरेर कसैले नागरिकता लिन्छ, त्यो फेला पर्छ, प्रमाणित हुन्छ भने त्यो नागरिकता रद्द हुन्छ। यो तीनवटा विषय मूलत एउटा भयो। अर्को हामीले थप गरेको यो 22 कलाई थप गरेका छौँ। 22 क थप गरेको भनेको यो नाबालिगको परिचय पत्र हो थप गरेको। यो कुरा यहाँहरू सबैले हेरिसक्नु भएको छ साथीहरूले। 22 कलाई एकचोटि पढ्नुभयो हुन्छ। 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई तोकिएको अधिकारीले तोकिए बमोजिम नाबालक परिचय पत्र प्राप्त गर्न सक्नेछ। यो समस्या के हो त भन्दा प्रदान गर्न सक्नेछ। 16 वर्ष उमेर पुरानो, अब ठ्याक्क अघि नै मैले निवेदन गरिसकेँ नि, आमा हुनुहुन्छ, आमाबाट जन्मेको सन्तान नेपाली नागरिक छ आमा, उनले चाहिँ त के भनेपछि बाबुको ठेगान छैन, भोलि 16 वर्षपछि त उनले घोषणा गरेर नागरिकता दिन्छन्, तर 16 वर्ष पुग्नुभन्दा पहिला उसले विदेश भ्रमण गर्नु पर्यो भने त्यो बालकले के गर्छ? 14 वर्ष, 15 वर्ष, 12 वर्ष, 13 वर्षको बालकले त आमाकै नागरिकताको आधारमा उसलाई नाबालक परिचय पत्र दिन्छौँ हामी, परिचय पत्र दिन्छौँ र त्यो परिचय पत्रले उसले आफ्नो पढाइ चाहिँ त भ्रमण यात्रा आदि इत्यादिको काम गर्छन् भन्ने विषय चाहिँ त
भने यसो यो एउटा कम्तीमा एकजना किन लेख्या यो? बाबु र आमा मध्ये एकजना भनेर लेखे पुग्दैन, कम्तीमा लेख्नु भयो भाषागत त्रुटि
ठिकै छ। त्यो भाषिक त मिलाउँला, भाषिक मिलाउँला के।
हो। हो त, कम्तीमा लेख्नै जरुरी छैन।
अर्को एउटा इस्यु, अब मैले इस्युहरू नेरो डाउन गरिहालेँ, तिनवटा इस्यु मेजर इस्यु हुन्। तेस्रो अर्को एउटा इस्यु के छ भने एउटा अर्को नयाँ कुरा फेरि यहाँ एउटा प्रवेश गर्यो, यो पनि सिरियस छ। यो सेरोगेसनको कुरा अघि नै मान्य हितराजीले उठाउनुभयो, पछि डाक्टर साहबले त्यसलाई चाहिँ त इम्फेसिस गर्नुभयो। यो दुईटै कदर योग्य विषयहरू उठेका छन्। हाम्रो त्यहाँसम्म वास्तवमा भन्नुपर्छ हाम्रो ध्यान गएन, कमिटीको ध्यान गयो, यसलाई सक्षम कहाँ छ?
छ,
कुन?
ए छ, हस् हस्, ल त्यसो भए उहाँले एक्सप्लेन गर्नुहुन्छ।
म एक्सप्लेन गर्न सक्छु।
हाम्रो एकैछिन म सकाइहाल्छु। हाम्रो उहाँले उपसचिव हाम्रो प्रदर्शनीजीले यसमा धेरै मेहनत गर्नुभएको छ र यसै बिचमा म आग्रह गरिहालौँ। अब अर्को के छ भने अब वैदेशिक रोजगार बढ्दो छ, नेपाली महिला दिदीबहिनीहरू पनि जानुभएको छ, त्यहाँ सन्तान जन्मिन्छ, फर्केर नेपाल आउनुहुन्छ। आज यो समस्या सङ्ख्यात्मक रूपले अलिक कम देखिए पनि यो सङ्ख्या भोलिका दिनमा फेरि एउटा चाहिँ त सम्बोधन गर्नुपर्ने विषय बनेर आउनेवाला छ। त्यसो भएको हुनाले यसलाई पनि अहिले सम्बोधन गर्ने भनेर हामीले व्यवस्था गरेका छौँ र के भनेका छौँ भने त्यसरी चाहिँ त विदेशमा जन्मेको बच्चा नेपालमा फर्केर आयो आमासँग र नेपालमै स्थायी बसोबास गर्यो भने त्यस्तो बालकलाई, त्यस्तो सन्तानलाई हामी अङ्गीकृत नागरिकता दिन्छौँ है भनेका छौँ। यदि उसले चाहिँ त कुनै विदेशी नागरिकता या विदेशी राजधानी लिएको छैन भने त्यो कन्डिसन छ भने। अर्को यो सेरोगेसीको कुरालाई कसरी के सम्बोधन गर्ने यसलाई स्पष्ट गरेर यसलाई सम्बोधन गरौँ। अब मूलत यिनै विषयहरू हुन्। त्यसो भएको हुनाले मैले अब सारांशमा भन्नुपर्दा यसको मूल औचित्य र सान्दर्भिकता भनेको नम्बर 1, आमा नेपाली हुन्, सन्तान नेपालमा जन्मेको छ, नेपालमा स्थायी बसोबास गरेको छ, बाबुको मृत्यु भयो, बाबुको पत्ता लागेन, बाबु फर्केर विदेश गयो, बाबुले नागरिकता दिन सहयोग गरेन, अथवा एउटा फैसलामा त कति चाहिँ त गम्भीर र संवेदनशील टिप्पणी सर्वोच्च अदालतले गरेको छ भने बाबु भनेको भौतिक कुरो मात्रै होइन। यदि बाबुले सन्तान जन्मायो तर त्यो वात्सल्यता सन्तानलाई दिन सकेन, त्यो माया प्रेम दिन सकेन भने सन्तानले त्यसलाई बाबु भनिराख्न जरुरी छैन।
छैन, छोराछोरी पनि
यदि उसले मेरो बाबु होइन भन्छ भने पनि भन्न पाउँछ भन्ने सम्मको फैसला गरेको छ।
पाल्छ। ठिकै त,
जन्मायो तर बाबुको चाहिँ त उसले चाहिँ त कर्तव्य निर्वाह गरेन भने यो मेरो बाबु होइन, त्यसकारण म यसको मेरो बुवाको नाम नलेखी नागरिकता पाऊँ भनेर कुनै सन्तान आयो भने दिने भनेको त्यही फैसलाको जगमा हो।
कर्तव्य पुरा गर्नु।
त्यसो भएन मैले आग्रह गर्न खोजेको नेपाली आमा नेपालमै जन्मेर नेपालमा स्थायी बसोबास गरेको, बाबुको पत्ता नलागेको, विभिन्न किसिमले पत्ता नलागेको सन्तानलाई आमाकै घोषणामा नागरिकता दिने हो। यो महिलाको हकको कुरा पनि हो, सन्तानको हकको कुरा पनि हो र मानिसको चाहिँ त के अरे जुन पीडा छ बालबालिकाहरूलाई त्यसका लागि ल्याएको नम्बर एक। अर्को कुरा मैले जन्मको आधारमा भनिहालेँ, जन्ममा चाहिँ त दुइटै जन्मको आधारका नेपाली भयो भने वंशज पाउने हो, तर एउटा मात्रै भयो भने के गर्ने भन्ने हकमा अङ्गीकृत दिने भन्ने कुरा दोस्रो कुरा हो। तेस्रो कुरो चाहिँ त के भनेपछि मैले अघि पनि निवेदन गरिसकेँ, यसमा चाहिँ त के भने विदेशमा जन्मेको बालकलाई चाहिँ त सम्बोधन गर्ने हो र यिनै मुख्य विषयहरू लिएर यो आएको। अब यसमा मेरो चाहिँ त के भने प्रक्रियागत कुरामा मैले निवेदन के गर्न चाहन्छु भने एक सरो राम्रो छलफल भइसकेको छ, साथीहरूले धेरै गम्भीरतापूर्वक राम्रो कुराहरू राखिसक्नु भएको छ। अब चाहिँ त यो मन्त्रालयले एउटा राम्रोसँग यो दस्तावेजलाई तयार गरेको छ। यो दस्तावेज म यहाँहरूलाई अनुरोध गरौँ, कसैले पाउनु भएको छैन भने बाँडिन्छ।
दस्तावेज हो, भर्खर त आयो,
यसमा के छ भने
समितिले बाँडिसकेको छ यो पनि
भर्खर।
प्रत्येक दफा जहाँनिर हामीले संशोधन गरेका छौँ त्यही ठाउँमा चाहिँ त हाइलाइट गरेर त्यो दफा राखिएको छ, संशोधन गर्यो। त्यसले गर्छ के त भन्दा यहाँ हामीले विधेयक मात्रै हेऱ्यौँ भने कन्फ्युज हुन्छ, मूल ऐनमा के थियो थाहा छैन, मूल ऐनमा के छ थाहा छैन, अनि यहाँ चाहिँ त विधेयक मात्रै आएको छ, अनि विधेयकको त्यो टुक्रोले, संशोधनको टुक्रोले मूल ऐन नहेरिकन चाहिँ त स्पष्टता नहुने भए हुनाले यो संशोधन कहाँनिर राखेपछि यसको प्रारूप के बन्छ, यसको अर्थ के हुन्छ भनेर यो चाहिँ त हाइलाइट गरेको छ। त्यसकारण अब म मान्य सभापतिजीलाई के अनुरोध गर्छु भने यसमा दफावार प्रवेश गरौँ, जस्तो दफा नम्बर 3 मा प्रवेश गरौँ, दफा नम्बर 3 मा आएको संशोधन हेरौँ, त्यो संशोधनको अगाडि के छ कन्टेन्ट मूल ऐनमा, पछाडि के छ कन्टेन्ट, र त्यो संशोधन राखिसकेपछि दफा 3 को पूर्ण आकार के भन्छ, त्यसले के डेलिभरी गर्छ भन्ने कुरा हेरौँ र त्यसमा छलफल गरेर यसलाई पारित गर्दै जाउँ। यो जति पनि विषयहरू हामीले 5-6 वटा विषय ल्याएका छौँ, यी अधिकांश विषयहरू सम्मानित सर्वोच्च अदालत र माननीय के सम्मानित विभिन्न उच्च अदालतहरूले नजिरका रूपमा, निर्देशनात्मक आदेशका रूपमा, फैसला कार्यान्वयन गरेर मेन्डेटरी चाहिँ त डिसिजनका रूपमा विभिन्न रूपले चाहिँ त अदालतले अधिकांश इस्युमा बोलिसकेका कुरा हो र त्यसलाई नै समेटेर त्यसैमा उभिएर यो चाहिँ त अगाडि बढेको छ। यसका बारेमा चाहिँ त गृह मन्त्रालयको हाम्रो प्रशासन र कानुनी संयन्त्रले चाहिँ त यसमा थप स्पष्टता र साथीहरूका जिज्ञासा पुरा गर्नेछ र यसको चाहिँ त कम्प्लिट यो कसरी हुन्छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ त भन्नुहुनेछ।
समस्याहरूको समाधान कसरी गर्ने भनेर लाग्नुपर्छ भन्ने लाग्छ। म सुरुमा नै समितिको कार्यालयसँग चाहिँ के माग गर्दछु र खास गरेर अझ मन्त्रालयसँग के माग गर्दछु भने यो नागरिकता विधेयक त हामीले त संशोधन गर्ने हो। अहिले त अब विषय यहाँ उठ्दा उठ्दै के आयो भने जम्मै कुरा गरेर नागरिकता ऐन नै छुट्टै ल्याएको झैँ गरेर छलफल भएको मलाई चाहिँ उ भएको छ। अब त्यो के हो कि होइन, त्यो गर्न सकिन्छ सकिँदैन, माननीय मन्त्रीज्यूले यसलाई क्लियर गरिदियो हुन्थ्यो। नभए हाम्रो के अरे समय चाहिँ केमा जाने भयो त भनेर भन्दा अब जो गर्न पनि केही नसक्ने अनि रिजल्ट चाहिँ नआउने भएर मेरो सुझाव यसमा के छ भने यो नागरिकता ऐनमा कुन कुन दफामा हामीले संशोधन गर्न राखेका छौँ त्यसैमा सेट गरेर, त्यही ऐनमा सेट गरेर इटालिक अथवा चाहिँ छाया के गरेर हो त्यही ल्याएर पढाइदिँदाखेरिमा हामीलाई अलि राख्न गर्न अलिक सजिलो हुन्थ्यो भनेर भन्ने विषयवस्तु म चाहिँ राख्न चाहन्छु। यसो गर्दा हेर्न पढ्न नि सजिलो हुने, नभए तिनवटा चारवटा मिलाउने संशोधन हेर्ने गर्दा हामीलाई अलि सजिलो हुन्छ भन्ने लाग्छ।
त्यो छ होला, मान्यज्यूहरूलाई उपलब्ध गराइदिनु।
मेरो एउटा कुरा, मेरो एउटा विषयवस्तु यो चाहिँ यसले हामीलाई हेर्न पढ्न चाहिँ सजिलो हुन्छ, मेरो पहिलो कुरा।
दोस्रो कुरा यहाँ कैयौँ विषयवस्तु आयो। अब त्यहीँ लामो छलफल गरेर हामी हिजो छलफल गऱ्यौँ, मान्य गृहमन्त्रीज्यू आउनु भएको थिएन। अनि त्यसपछि छलफल गऱ्यौँ, छलफल गरेपछि मैले नै एउटा कुरा त अझै पनि बुझेको छैन हिजो छलफल भएको। एउटा ब्रिटिस गोर्खाहरूको कुरा चाहिँ संविधानमा नै अर्को व्यवस्था भएको हुनाले हामी सक्दैनौँ है भनेर गृह मन्त्रालयबाट चाहिँ जवाफ आयो। यो संविधान संशोधन नभइकन हामी यो सक्ने विषयवस्तु होइन भने क्लियर आयो। अर्को विषयवस्तु त उहाँले उठाएको त नागरिकतामा त लेखिएकै थियो, गैर आवासीय नेपाली सङ्घको त अर्को छुट्टै नागरिकता दिएकै छ। तर उहाँहरूको क्वेसन यो चाहिँ माननीय गृहमन्त्रीसँग अथवा सरकारसम्म माग गर्दछु, जब कि चाहिँ उहाँहरूले गैर आवासीय नेपाली भएको नागरिकता पाइसकेपछि त्यहाँ गएर त कामै लागेन, यो त कागज भयो, यो के हो भन्ने प्रश्न त सरकारले जवाब दिनु पर्यो नि त। उहाँहरूले के भनिसक्नुभयो भने 72 सालमा के अरे संविधान आयो, त्यसै पर्खेर बस्यौँ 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 बल्ल बल्ल चाहिँ कानुन आयो। अब कानुन आएर नागरिकता पाउनलाई नै हामीले 80सम्म पर्खिनु पर्यो 72बाट। अनि त्यसपछि कति 6 वर्ष त त्यहीँ लाग्यो। 80मा यो नागरिकता खोल्तीमा हालेको पनि अहिले 82 भइसक्यो, कामै गर्दैन भन्ने जवाफ त सरकारले दिनु पर्यो नि त। किन काम गरेन, के हो यो, किन ढिलो भयो? यस कारणले उहाँहरूले माग गरेको यो विषयवस्तु यो त गर्न सक्ने कुरा हो नि त भन्ने मलाई लाग्छ। यो दुईटा कुरा यदि उहाँहरूले भनेको हिजो त्यहाँ उहाँहरूले कुरा गरेको त अब अरू धेरै धेरै विषयवस्तु आए, धेरै धेरै विषयवस्तु चाहिँ कति हो के हो। यस कारण म त अझ मान्य सभापतिज्यूसँग हिजो पनि हामी राखेका थियौँ। अब मान्य मन्त्रीज्यू चाहिँ नभएको कारणले गर्दाखेरि हामीले त्यो पाएन। उहाँहरू के के हो त माग ठोस ठोस भन्दा त एउटा माग त उहाँहरूको मैले बुझेको चाहिँ उहाँहरूको मुख्य माग भनेको के हो भने हाम्रो यो कागज खोस्टो भयो, कहीँ मालमा गयो भने यो काम लाग्दैन, सिडिओ कार्यालयमा गयो भने काम लाग्दैन, कहीँ नि काम लाग्दैन। अनि त्यसपछि यस्तो राख्न त के भयो, झन्डै 6000 हामीले लिइसक्यौँ भन्ने नै विषयवस्तु हो जस्तो लाग्छ। यो दुईटा विषयवस्तुका बारेमा हामीले अलिक ठोस गरिदिन पर्यो भन्ने लाग्छ।
आर्थिक समस्या
अब मैले अर्को पनि कुरा के गर्न चाहन्छु भने अहिले समस्या विश्वासको छ। विश्वासको म मान्य सभापतिज्यू मार्फत चाहिँ नेपाल सरकारका मान्य गृहमन्त्रीसम्म आग्रह गर्दछु, अहिले विश्वासको समस्या आयो। यो ठुलो कुरा हो। यो चाहिँ हाम्रो समितिले पनि ख्याल गरोस्, यो राज्य व्यवस्था सुशासन समिति हो, यो सरकारले पनि ख्याल गरोस्। विश्वासको समस्या आयो। नेपालमा कामै हुँदैन, नेपालमा बस्नै हुँदैन, यहाँ हुँदै हुँदैन, यो यिनले भने पनि भने मात्रै हुन्, यो हुँदैन। यो विश्वासको समस्या छ। यो समस्याको हल त बोलेर हामीले धेरै कुराकानी गरेर त हुँदैन, हामीले त देखाउनु पर्यो नि त, ल किन भएन, ल त्यहाँ यति दिनमा भयो भन्ने चाहिँ प्रमाण दिएर गर्नु पर्यो। यही कुरो चाहिँ गैर आवासीय नेपाली सङ्घको पनि विश्वासकै कुरा हो जस्तो लाग्छ। यो एकदम जोडिएको छ, यसको हल गरौँ। यो हल नगरिकन यो विषयवस्तु आउँदैन भन्ने मलाई लाग्छ। अब अर्को एउटा कुरा पनि हिजो उहाँहरूले उठाउनुभयो, ब्रिटिस गोर्खाले, उहाँले के कुरा उठाउनुभयो भने 21 करोड मात्रै होइन कि 42 करोड स्टर्लिङ पाउन्ड नेपालमा आउँछ। त्यो भनेको त 2 खरबको कुरा हो। 2 खरब पैसा यो देशमा आउने कुरो यो चाहिँ यो सरकारले भनिदिनु पर्यो। के हो यो कुरा? कुरा मात्रै हामी सुनेर मात्रै बस्ने हो? हामी त समितिका सदस्यहरू हौँ नि, हामी त जिम्मेवार मान्छे हौँ नि। हाम्रो अघि नै पनि यहाँ प्रश्न चाहिँ पूर्ववक्ता मान्य सदस्यले पनि यहाँ राखिसक्नुभयो, 21 करोड हामीले पाउने हो कि नपाउने हो कि सम्झौतामै चाहिँ त्यस्तो किसिमको लेखाएको छ भने नपाउने होला, के हो यो कुरा सरकारले क्लियर गरिदिनु पर्यो भनेर म राख्न चाहन्छु।
छोड्नु
यो कुरा के हो, यो पाउने हो कि नपाउने हो? उहाँहरू त भने भने हुनुहुन्छ, हाम्रो त पैसा त गएको गइछ त भनेर, यो त ठुलो विषयवस्तु हो। यस कारणले 21 करोड त चाहिँ उहाँहरूको त रेगुलर छ, त्यति मात्रै होइन, अहिले त 42 करोडको पनि उहाँहरूले हिजो कुरा राख्नु भएको छ। म यो दुईवटा कुरा पनि राख्न चाहन्छु। अर्को एउटा विषयवस्तु अब यो गैर आवासीय नेपाली सङ्घसँग नै सम्बन्धित छ, निःशुल्क भिसा भनेर अस्ति हामी संसदमा चाहिँ बहस गऱ्यौँ। यतापट्टि नागरिकता पनि दिने, अर्कोपट्टि यो निःशुल्क भिसा पनि गर्ने, यो विषयवस्तुले पनि विश्वासमा एउटा कुरा, यो के हो, यो कुरा के गर्नु खोजेको सरकारले, यो क्लियर गरिदिनु पर्यो। यस कारणले मैले यो दुई तिनवटा चाहिँ क्लियर गर्ने विषयवस्तुका बारे राखेँ। अर्को अब ठ्याक्कै यहाँभित्र पस्दा त अब यो त थोरै छ। मैले नै हो माननीय गृहमन्त्रीज्यूसँग गृह मन्त्रालयमै बोलाउनु भएको थियो, मैले नागरिकता जस्तो विषयवस्तुमा के अरे चाहिँ फुल हाउसबाट होइन, यो समितिमा ल्याएर अलिक व्यापक छलफल गरौँ है, यो सरकारलाई पनि हामीलाई पनि सबैलाई हुन्छ भनेर मैले आग्रह गरेको थिएँ। मलाई त्यो एकदम सही नै हो भन्ने लाग्छ। यहाँ भइरहेको हामी झन्डै 5-7 दिन छलफल गरेको विषयवस्तुले यो चाहिँ नागरिकतासँग सम्बन्धित त धेरै विषयवस्तुहरू छन्, त्यसको चाहिँ अलिक व्यापकै छलफल गर्नुपर्ने आवश्यकता चाहिँ छ।
अघि नै मान्य राजेन्द्र पाण्डेले पनि यहाँ विषयवस्तु राख्नुभयो। अब धेरै समस्या आएका छन्, जम्मै हल गर्न सक्ने हो कि होइन? हल गर्न सक्ने हो भने यही संशोधनमा सक्ने हो भने त्यो बारेमा पनि हामीलाई सरकारले भनिदिनु पर्यो। अब माननीय गृहमन्त्रीज्यूले सैद्धान्तिक रूपमा राख्दा त हामीलाई के भन्नुभएको थियो भने एउटा अदालतको फैसला हो है, त्यसमा परेका समस्याहरू भनेर यहाँ आएको कारणहरू पनि त्यस्तै छ। हामीले हेर्दाखेरिमा पनि फलानाले चाहिँ अदालतमा यसो गरेको एकैचोटि गर्न खोज्या हो है, यो एउटा विषयवस्तु यो थियो। यसको साथसाथै घोषणाको कुरा थियो, अरू केही प्राविधिक विषयवस्तुहरू पनि थिए। चाहिँ गृह चाहिँ सचिवले गर्ने विषयवस्तु हो कि अथवा चाहिँ अधिकृतले चाहिँ गर्ने हो कि राजपत्र अनधिकृतले गर्ने, यस्ता केही विषयवस्तुहरू पनि थिए। यस्ता कुराहरूमा त हामी दफावार छलफलमै गरौँला। मैले अहिले यहाँ राख्दाखेरिमा दुईटा कुरा चाहिँ अलि चाहिँ गम्भीर ढङ्गले राख्न चाहन्छु। त्यो भनेको एउटा नागरिकता पाउने बारेमा चाहिँ अघि नै मान्यले नि भन्नुभयो, मलाई पनि के लाग्छ भने पाउनेले त खालि हौ पर्ख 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 भन्ने विषयवस्तु आछ। भानुभक्तको कविता नै आउँछ बक्सियोस् झोली भनेर। यस कारणले यो कुराको हल चाहिँ यो संशोधनमा हामीले गर्नै पर्छ भन्ने लाग्छ। एउटा कति दिनमा हो, 7 दिनमा, 15 दिनमा, 1 महिनामा, कति दिनमा हो, यो चाहिँ एकदम पाउनेले त त्यो दिनसम्म समस्या हल गर्नै पर्यो। यो एउटा विश्वासको महत्त्वपूर्ण विषयवस्तु हुन्छ भन्ने लाग्छ एउटा। अर्को नागरिकतामा कहिले कहिले हाम्रो एकदमै सिरै निहुरिने कुरा छ के मान्छे चाहिँ विदेशी छ, तर हाम्रो यहाँको चाहिँ जनप्रतिनिधिले सिफारिस गर्ने व्यवस्था पनि छ, 50वटा छ क्या, त्यो चाहिँ चाहिने भन्दा पनि बढी छ, तर सिफारिस गरेर आउँछ अनि उसलाई एकैचोटि आएपछि मात्रै थाहा हुन्छ र मान्छेहरू के भन्छन् त भनेर भन्दा यो सिफारिस त पैसामा किन्न सकिन्छ भन्छन् के, यो रोक्ने कसरी हो? सिफारिस पैसामा किन्न सकिन्छ भन्ने कुरा जो विश्वासको सङ्कट हो त्यसलाई रोक्ने चाहिँ कसरी हो, यसो गर्नुपर्ने हुन्छ। एउटा चाहिँ मान्य दिलेन्द्रले अहिले कुराकानी गर्नुभएको छ, कमसेकम उसको पुस्ताभित्रको चाहिँ हुनुपर्छ अथवा जग्गाको सधियारे हुनुपर्छ, के हुनुपर्छ भनेर भन्ने विषयवस्तु चाहिँ एउटा यो समस्याको हल गर्ने गरेर राखौँ। अर्को चाहिँ कारबाहीको कुरा नगर्ने हो भनेदेखि चाहिँ यो त दुइटै विषयवस्तु, नागरिकता ढिलो भएमा, दिनु पर्नेलाई नदिएमा, अरू आउने कुरो आएन। हामी मान्य वासुदेव चाहिँ यही हुनुहुन्छ, उहाँले यहाँ कुरा गर्नुभयो, गृह मन्त्रालयबाट आउनुभएको उहाँहरूले चाहिँ यो त यहाँ मिल्छ भन्नुभयो, उहाँ चाहिँ सिडिओलाई कुरा गर्नु मिल्दैन भन्नुहुन्छ, यहीँ यो राज्य व्यवस्था समितिको बैठकमा मिल्छ भन्नुहुन्छ, उहाँले सिडिओलाई कुरा गरे गरे गर्नुहुन्छ, मिल्दैन भन्नुहुन्छ। यो के हो? यो मन्त्रालय त एउटै छ। यस कारण यो फैसला चाहिँ गृहमन्त्रीज्यू आज भए बेला यो भइदियो हुन्थ्यो। म त वासुदेव मान्यले भन्नुहुन्छ भन्ने लाग्छ, अनौठो कुरा। यहीँ ठाडै हामी यहाँ बसिरहेका छौँ, गृह मन्त्रालयको जिम्मेवार चाहिँ के अरे निमित्त सचिव भएर आएकोले भन्नुहुन्छ एकदम मिल्छ मान्यज्यू भन्नुहुन्छ, उहाँले फोन गरे गरे हुनुहुन्छ, हामी खाना खाने बेला पनि उहाँले गर्नुभयो यो त मिल्ने मिल्दैन भन्नुहुन्छ, एउटाले मिल्ने मिल्दैन अर्कोले मिल्छ। अनि यहीँ हामी मान्यलाई यति राज्य व्यवस्था समितिका हामी मान्यलाई त यस्तो किसिमको छ भनेपछि यो कुरो के हो? यो के मिल्ने भए मिल्ने एउटै होला नि त, कानुन त दुईटा तिनवटा त छैन होला। यस कारण मैले राख्न खोजेको फेरि पनि मेरो एकदम जोरदार भनाइ यसमा चाहिँ के हो भने विश्वासको सङ्कट छ। यस कारणले अब यो चाहिँ भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तु पनि छ, त्यसलाई कारवाही गर्ने बारेमा, तर त्यसलाई फेरि कारवाहीमा मात्रै जोड दिने भन्दा अनागरिकले नागरिकता नपाओस् भन्ने हो नि त हाम्रो त, हाम्रो मूल विषयवस्तु अनागरिकले चाहिँ नागरिकता नपाओस् भन्ने हो। अब अहिले तत्कालै आइरहेको विश्वभरिको ट्रेन्ड हेर्दाखेरि के छ भने आएर कोही नभएपछि त मान्छेले त उहाँ अङ्गीकृत ल्याए भए पनि वंशजै ल्याए भए पनि नेपाली बोल्न जाने त यो नेपालको हो भनेर फिर्ता गरिदिने भए यो त समस्या सरकारले त गम्भीर ढङ्गले हेर्नु पर्यो नि, गरिदिने भए। अब त अन्तको चाहिँ आएपछि त अब यो त पछि पछि आउला, अहिले त आएको छैन भन्ने लाग्छ। म अन्तिममा यो दफावार छलफलमा अरू कुरा राखौँला। अन्तिममा म एउटा कुरा चाहिँ के राख्न चाहन्छु भने म
माननीय पूर्णबहादुर खड्कालाई यता आसनको लागि अनुरोध गरेँ।
मान्य गृहमन्त्रीजीसँग एउटा कुरा के गर्छु भने नागरिकता कुरा गर्दा मेरो दिमागमा एउटा कुरा आएको छ, यो पनि सरकारले हल गरिदियो होला भन्ने लाग्छ। अहिले विज्ञानले विकास गर्दा गर्दै चाहिँ के आयो भने सेरोगेटको कुरा आयो, सेरोगेट मदर। अब सेरोगेसीको जो कुरा आयो, अब यो समस्या नागरिकतामा आएपछि यो नहुँदा त अहिले यत्रो चाहिँ अजिलो परिरहेछ, यो बारेमा आएपछि यो सेरोगेसीको कुरा पनि त आइसक्यो त। अब त विज्ञान त विकास गरिसक्यो, ल्याइसक्यो।
अब यो त नेपालमा पनि यो त चाहिँ विषयवस्तु आइहाल्छ, यो पनि त नागरिकताको त एउटा समस्या त चाहिँ रहने हुन्छ। अब यसमा यो कुरालाई कसरी हल गर्ने होला, नेपाल सरकारले कसरी सोचे होला यो बारेमा? म यसो नागरिकता बारेमा हेर्दा हेर्दै विभिन्न अध्ययनहरू गर्दा गर्दै म कहाँ पुग्छु भन्दा यो पनि त एउटा चाहिँ महत्त्वपूर्ण र चाहिँ गम्भीर विषयवस्तु हो, सरकारले कसरी सोचेको छ। अहिले त अब यो संशोधनमा यो आएको विषयवस्तु होइन, अहिले तत्कालै व्यवहारिक रूपमा आएन, तर आउने त भयो नि त। अब त नभए त अब हुँदाहुँदै के हुने हो भने पैसा धेरै हुने मान्छेले त अब कहाँ चाहिँ गर्भमा मेरो चाहिँ गरेर नि धेरै पैसा खर्च गरिदिने भन्ने पनि आयो। यो त विश्वको अहिलेको ट्रेन्ड त चाहिँ अर्को अर्कोतिर पनि गएको छ। यस कारणले म यो सेरोगेसीको बारेमा नागरिकताको चाहिँ विषयवस्तु त आइहाल्छ, यो बारेमा पनि कसरी हल गर्ने होला अथवा सरकारले के सोच्या होला, यसमा सोच्या छ कि सोच्या छैन होला, यो बारेमा पनि म अलिकति विषयवस्तु राख्न चाहन्छु। मैले यति कुरा राखेर यसलाई छिटो गर्ने अर्को बारेमा कमसेकम लिएर गएर चाहिँ लैजाउँ भनेर चाहिँ राख्न चाहन्छु। धन्यवाद।
आजैबाट दफावार हुन्छ।
यो पटक किन हो कुनै अत्यन्त उदार भएर आएको छ, एकदम खुलम खुला, काहीँ के प्रश्न गर्न पनि नगरौँ कि भन्ने खालको त्यसरी लिएर आउनु भएको छ। तर समस्या अलिकति के छ भने मुलुक सानो छ हाम्रो अलिकति छिमेकीको तुलनामा। उत्तरतर्फ पनि विशाल जनसङ्ख्या भएको मुलुक छ, दक्षिणतर्फ पनि विशाल जनसङ्ख्या भएका मुलुकहरू छन्। त्यसैले हामीले नागरिकता ऐन बनाउँदाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने अवस्था हामीलाई छ, अहिलेको अवस्थामा हामीलाई छ भन्ने कुरा म राख्न चाहन्छु। अब केही कुराहरूमै जान्छु, जस्तै केही कुरा छ बाबु र आमाको बारेमा। बाबु र आमा अलिकति पितृत्वको पनि खोजी गर्ने हो कि सकभर, भोलि अंशको कुरा होला, लालन पालनको कुरा होला, धेरै कुराहरू जोडिएर आउँछ। त्यस कारणले र शब्दको आवश्यक पर्छ कि जस्तो मलाई लाग्छ। यो छोड्यौँ भने भोलि फेरि यसैका लागि अर्को ऐन संशोधन गर्नुपर्ने परिस्थिति नबनोस् फेरि। यसतर्फ अलिकति गृह मन्त्रालय, गृहमन्त्रीज्यूले ध्यान दिनुपर्छ भन्ने मेरो कुरा हो। अलिकति म यसमा के छु भने सबै खालको स्वघोषणाका बारेमा अत्यन्त उदार भएर आयो गृह मन्त्रालय यो पटक। मेरो अलिकति जिज्ञासा हो यसमा, स्वघोषणामा कहीँ भेरिफाई गर्नुपर्छ कि अलिकति सोचौँ समयमै सबैले। अब स्वघोषणा ठिक छ, तर भेरिफाई गर्नु आवश्यक होला भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतिर बाबुको आधारमा विदेशी नागरिकता नलिएको भन्ने शब्द छ यहाँ। नलिएको भन्ने शब्दको अगाडि बाबुको आधारमा विदेशी नागरिकता नलिएको भन्दा कहाँ भयो त? त्यो जन्म त सके विदेशमै भयो होला। विदेशमै भएकोलाई के गर्ने त? साँच्चीकै गृह मन्त्रालय उदारै भएर आउनु भएको त एकचोटि यही परिस्थिति आयो भने के हुन सक्छ? म सानो कुरा भन्छु, मैले पहिले भनेको छु मुलुक सानो छ। मेरो भनाइ के भने खोलामा नदी मिसिँदा त्यति अस्वाभाविक हुन्न होला, तर के भने नदीमा खोला मिसिन थाल्यो भने के अवस्था हुन सक्ला? यसका बारेमा गृहमन्त्रीजीले अलिकति सोच्नुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ, जो अहिलेका उदार कुराहरू आएका छन् यसका बारेमा। र जहाँसम्म नागरिकताको कुरा छ, यसका बारेमा धेरै अगाडि पनि हामीले नागरिकता पाउँदाखेरि धेरै समस्यामा हामी छौँ। अस्ति गृहमन्त्री हुनुहुन्थ्यो, मैले त्यही भाषा दोहोऱ्याउँछु। 2057मा राजा वीरेन्द्रले पनि सर्वोच्चको राय लिएर यसलाई फिर्ता गरेको अवस्था पनि हो, यो पनि हामीले सोचौँ। र पूर्व हाम्रो राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले पनि 15 बुँदाको सुझाव दिँदै यो अपुरो छ है भनेर फेरि पार्लियामेन्टमा पठाएको कुरा पनि यहाँभित्रको अवस्था छ। त्यसैले मेरो आग्रह के हो भने नागरिकता विधेयक हातमा लिन बित्तिकै हामीलाई धेरै ठुला समस्याहरूमा झेलेका छौँ। मैले अस्ति पनि भने, मेरो मनमा पनि कता कता खुल्दुली छ। म 63तिरमा त्यही सभापति हुँदाखेरि पनि बनाएको ऐनमा के कति त्रुटि भयो भनेर मैले आफूले मनभित्र गुडेको छु। बाहिर बोल्न मिल्दैन होला धेरै कुरा, एक्लै त बोल्न मिल्दैन, झन् मिडिया छ, कर्मचारी छ, सबै छ, बोल्न मिल्दैन होला। त्यसैले सबै कुरालाई करेक्सन गर्ने गरेर भोलि साँच्चीकै हिग्मतुलो राष्ट्रपति हो भने हामीले बनाएको चिज, मैले हिग्मतुलो भनेर राखेको छु है, सम्माननीय राष्ट्र हिग्मतुलो भयो भने फेरि फिर्ता भएर नआओस् यो फेरि। त्यसैले उदार हुनु आवश्यकता छ। कतिपय ठाउँमा लौ लैजाऊ त नागरिकता भनेर बाँड्दा पनि हुने अवस्था पनि छ होला, मुलुकभित्रै पनि छ। कतिपय ठाउँमा माननीय गृहमन्त्रीज्यू नागरिकता बाँड्दाखेरि कर्मचारीलाई पनि धेरै धेरै समस्या, नागरिकता बनाउनेलाई पनि समस्या, मेरा कारणले यो भयो भन्ने दिन त्यो परिस्थितिको मूल्याङ्कन गरौँ। विगतमा भएका कमी कमजोरीलाई पनि यो पटक, किनभने तपाईँ कानुनमा पनि अलिकति व्यक्तै हो, हाम्रो गृहमन्त्रीज्यू अहिले राम्रै हुनुहुन्छ कानुनमा पनि, त्यसैले कहीँबाट खोज नआउने र सरल पाउनेले सरल तरिकाले नागरिकता पाउने व्यवस्था गर्न हुन अनुरोध छ। र नपाउनेले नागरिकता पायो भने उही नदी खोलामा कि खोलामा नदी भन्ने कुराको नदोहोरियोस् भन्ने अनुरोध गर्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धेरै।